टेलिभिजनमा कमेडी सो सञ्चालन गरेर तारिफ पाएका कमेडियन कपिल शर्मा अहिले पनि चर्चामा छन्। तर उनको चर्चा अहिले कमेडी सोको कारण होइन, सहकर्मी सुनिल ग्रोभरसँग भएको झगडाले हुने गरेको छ। सुनिलले साथ छोडेपछि कपिलको सोको टिआरपी गिरेको थियो भने अहिले फेरि उनको कार्यक्रमको टिआरपी माथि आउन थालेको छ। यही बीचमा सुनिल पुनः कार्यक्रममा सहभागी हुन लागेको सन्देश कपिलले दिएका छन्। भारतीय मिडियाले उल्लेख गरे अनुसार अर्को हप्तादेखि द कपिल शर्मा सोमा सुनिल आउन लागेको उल्लेख गरेका छन्। अघिल्लो हप्ता मात्रै कपिल सुटिङको क्रममा बेहोस भएपछि कोकिलाबेन अस्पताल भर्ना भएका थिए। अस्पतालबाट डिस्चार्ज भए लगत्तै फेसबुक लाइभ मार्फत दर्शकको बीचमा आएका कपिलले सुनिल कार्यक्रममा फर्किन लागेको जानकारी दिए। के तपाईँको सोमा सुनिल फेरि देखिन्छन्? एक फ्यानले सोधेको प्रश्नको जवाफमा कपिलले भनेका छन्, सुनिल मेरा निकै नजिकका मित्र हुन्, उनी कुनै पनि बेला मेरो सोमा आउन सक्छन्। झगडापछि पनि कपिल र सुनिल बीच केही पटक भेटघाट भएको भारतीय मिडियाले उल्लेख गरेको छ। टेलिभिजनमा कमेडी सो सञ्चालन गरेर तारिफ पाएका कमेडियन कपिल शर्मा अहिले पनि चर्चामा छन्। तर उनको चर्चा अहिले कमेडी सोको कारण होइन, सहकर्मी सुनिल ग्रोभरसँग भएको झगडाले हुने गरेको छ। सुनिलले साथ छोडेपछि कपिलको सोको टिआरपी गिरेको थियो भने अहिले फेरि उनको कार्यक्रमको टिआरपी माथि आउन थालेको छ। यही बीचमा सुनिल पुनः कार्यक्रममा सहभागी हुन लागेको सन्देश कपिलले दिएका छन्। भारतीय मिडियाले उल्लेख गरे अनुसार अर्को हप्तादेखि द कपिल शर्मा सोमा सुनिल आउन लागेको उल्लेख गरेका छन्। अघिल्लो हप्ता मात्रै कपिल।